दर्शकवृन्द, सुशीला राई तामाङको छोरी 15 वर्षीय छोरी के गर्दैछन् त हेर्नुहोस्। एकदमै जङ्गलमा बारीमा यो दृश्यमा देख्नु सक्नुहुनेछ। यहाँ तपाईँलाई देखाइरहेको छु म के गर्दैछन् हेर्नुहोस्। एकदमै घारीभित्र चाहिँ के गर्दैछिन् त? पक्कै पनि म उहाँ भए ठाउँमा जानेछु र सोध्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोलाई फलो गर्नुहोला, लाइक गर्नुहोला। के गर्दैछन् त? म उहाँकै छेउमा गएर सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। हेर्नुहोस् घारीभित्र हेर्नुहोस्, मैले जुम गरी गरी देखाइरहेको तपाईँलाई दृश्यमा देखाइरहेको छु, जुम गरी गरी देखाइरहेको छु। र एकदमै घारीभित्र चाहिँ के गर्दै बस्दैछिन् त हेर्नुहोस्। केही क्षणपछि म उहाँ भएकै ठाउँमा गएर सोध्नेछु। दर्शकवृन्द हेर्नुहोस्, दर्दनाक बिजोग हेर्नुहोस्, यतिसम्म बिजोग, यतिसम्म बिजोग हेर्नुहोस् त, हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, हेर्नुहोस्, छैन केही, खाने नै छैन केही।
अङ्कल अङ्कल विक्रम ए खेम अङ्कल आउनुभयो।
हजुर खेमङ्गल आयो। यो मान्छेलाई आज म ठिक बनाउँछु। यो मान्छे आज चाहिँ आइपुगेछ यार, होइन? कस्तो एक महिनादेखि चाहिँ भर्खर आइपुग्नु भयो तपाईँ?
भर्खर आइपुग्यो हौ।
तपाईँ भर्खर आइपुग्नु भयो।
अँ अँ
यहाँ सुन्नु, तपाईँले 1 लाखमा बन्छ भनेको घर 1 लाखमा बन्यो?
यो घर 1 लाखमा बन्छ भनेर
तपाईँले 1 लाखमा बन्छ भनेर भन्नुभएको होइन?
मैले कहिले भने हौ?
तपाईँले सुरुमा यो जग हुँदा 1 लाखमा बन्छ भनेको हो कि होइन?
अब यस्तो हो, 1 लाखमा यस्तो हो क्या,
के यस्तो हो? यस्तो के त? यस्तो यस्तो
के भने नि अब इन्जिनियर डुप्लिकेट परेछ।
इन्जिनियर डुप्लिकेट होइन। एउटा कुरा के भने मलाई चाहिँ इलामको चुलाचुली 5 चपेटीमा छोडेर जाने, म चाहिँ महिनौ बसेर यस्तो धुलो मुलो कालो निलो भएर बसिरहेको छु, तपाईँहरू चाहिँ पाहुना जस्तो आउने होइन? त्यस्तो पनि हुन्छ?
म आएको छुइनँ।
आउनु भयो नि त, अहिले पो आउनुभएछ। अहिले कति बजी भयो? अहिले कति बज्यो हेर टाइम? 5 बजी आएर के गर्नु?
अनि यो कति लाख सकिसक्यो अहिलेसम्म?
यहाँ अहिलेसम्म लगभग 2 लाख सिद्धिसक्यो।
ए हो, अलिक हिसाब मिस्टेक भएछ। त्यतिखेर मैले 2 लाख भन्नु पर्थेछ, 1 लाख भने नि त मैले।
कसरी मिस्टेक भयो? 1 लाखमा घर बन्छ भनेर तपाईँ टाप दिएर भर्खर आउनुभयो होइन? यस्तो पनि हुन्छ?
ओके, यस्तै हो, यो हात्ती छिर्यो पुछार अड्क्यो टाइपको घर भएको छ होइन। र हामीले एस्टिमेट निकालेको त्यति बेला पनि 2 लाखदेखि 2.5 लाख 3 लाखसम्म हो, हद्दै गयो। अनि हामीले अहिले हेर्दा पनि यो 3 लाख जतिमा बन्ने हो। अब 2 लाख जति त सक्यो पैसा। अब झ्याल ढोकाको लागि बास 1 लाख रुपियाँ चाहिएको छ, त्यति भएपछि घर बन्यो है। अब त्यति चाहिँ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। टिन भइसक्यो, काठ भइसक्यो, सब कुरा भइसक्यो, मुनि ढलाइ गर्नको लागि पनि सिमेन्ट पुग्छ, प्लास्टर गर्नको लागि पुग्दैन। यति चाहिँ म तपाईँहरूमा जानकारी गराएँ भने झ्याल 5वटा झ्याल र 4वटा ढोका लाउनको लागि चाहिँ त्यो पनि अल्मुनियमको ढोकालाई 10,000 रुपियाँ पर्दो रहेछ होइन। कसै कसैले 7,000 8,000सम्म पनि गरिदिन्छु भनेका छन्। फिटिङ सिटिङ गर्दा 10,000 पुग्दो रहेछ। झ्याल 7,000देखि 7,500 पर्दो रहेछ। फिटिङ सिटिङ गर्दाखेरि 8,000 9,000सम्म जाँदो रहेछ झ्याललाई। 5वटा झ्याल र 4वटा ढोकाको आफै हिसाब गर्नु होला कति जति पर्छ त। त्यति जति चाहिँ पैसा हामीसँग पुगेको छैन। तसर्थ सबैजनाले सहयोग गरिदिनु होला। र झ्याल ढोकाको लागि भनेर नै हाम्रो सुलोचना गुरुङ खोटाङ उहाँले रु 5,000 पठाउनु भएको छ। यसरी नै 5-5 हजार, 2-2 हजार, 1-1 हजार गरेर चाहिँ यो सुशीला दिदीको घर बनाउनको लागि चाहिँ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। यो चाहिँ अन्तिम चरणको अन्तिम पटक तपाईँहरूमा सहयोग मागिरहेको छु मैले चाहिँ।
ब्रदर? त्यति मात्रै होइन, यो अहिले 1 रुपियाँ पैसा बेगर बनिरहेको छ घर है। यो माथि फ्रेम छ नि, फ्रेम, यो फ्रेम ठोक्ने अघि मिस्त्री देख्नुभयो होला नि, उहाँलाई पनि बुझाउनु पर्ने पैसा, अनि सामुदायिक वनलाई पनि बुझाउनु पर्ने पैसा
देखेँ, अब बुझाउनु पर्छ त, फ्रीमा कसले गरिदिन्छ त? 8,000 कि 10,000?
8,400।
8,400।
अनि यो चिरेको भनेको 48,000, 48,000मा 8,000 माइनस गरिदियो 40,000। त्यो त बुझाइसकेँ मैले होइन, सबै क्लियरै भइसकेको छ अहिलेसम्म हिसाब। त्यो सामुदायिक वनमा छ। अनि यहाँ अलिकति अलिकति यहाँ के अरे अस्ति चाहिँ के अरे के भन्छ
के भन्छ?
यो हेल्प गर्ने, सहयोग गर्ने श्रमदानबाट पनि अलिकति त्यहाँनिर अब आएपछि त उहाँहरू पनि बिचरा भोकै हुन्छ, खाजासाजाको अलिकति बाँकी छ।
सहयोग गर्ने श्रमदान, खाजा खान्छ।
र त्यो कुरा छोडिदिउँ अहिले। तपाईँ फेरि यसरी मलाई चुलाचुली चप्टी छोडेर फेरि भाग्ने र आउने कि नआउने यहाँनिर?
अनि म अन्त ठाउँ चाहिँ हेर्नु परेन,
अनि अन्य ठाउँ हेरे पनि त एकचोटि त 2-3 दिनपछि एकचोटि त आउनु पाइयो नि त, आउँदा हुन्थ्यो नि त।
आउँदैछु त।
अनि आज कति दिन भयो?
अनि दसैँ टिका लाउनु परेन?
म 1 महिना भयो यहाँ बसेको। म मेरो हालत देख्नुभयो कति कस्तो भएँ म?
यस्तो कस्तो अवस्था?
अहिले पछि अब ठिक हुन्छ। अब मैले भनिसकेँ, चिन्ता नगर्नु, सहयोग गर्नुहुन्छ उहाँहरूले। झ्याल ढोका लाइन्छ, भोलि टिन ठोकिन्छ, पर्सि ढलान हुन्छ।
अनि ढलान त खोइ पैसा, खोइ पैसा। सिमेन्टी अहिले 12-13 बोरा छ, अझै सिमेन्टी अझै चाहिँ ल्याउनु पर्ने भयो सिमेन्टी। हिजो भर्खर एउटा कुरा यो गिटी झारेको छ नि, यो गिटी मेरै व्यक्तिको पैसाले मैले आफै झारेको गिटी छैन त के गर्ने, यो आफ्नै मेरो पैसाले झारेको यो गिटी।
दिमाग खराब हुने रहेछ त है।
अनि भन्नु सजिलो छ, भोलि त्यस्तै मात्रै छ।
12 बोरा मात्रै छ सिमेन्ट भनेपछि यो कति कति बोरा चाहिन्छ अरे?
अनि भोलि यहाँ ठुल्ठुलो कोठा छ, कति चाहिन्छ, 20-22 बोरा त चाहिन्छ होला।
नपुग्नै पो रहेछ नि।
अनि त्यत्तिकै बोले जस्तो हुन्छ, भोलि ए टिन ठोकिदिन्छ, ढलाइ सलाइ गर्ने चल्दैन, यसरी भने जस्तो सजिलो हुन्छ है मुखले। हजुर
सर त भाग्नुहुन्छ नि, अस्ति कविताको पनि भाग्नु भएको।
हो,
अब भाग्यो नि त्यहाँ त, मिस्त्रीहरूले नि खेदाएन पैसा नदिएन भनेर।
पक्कै पनि यस्तै आपत्ति पर्छ हामीलाई होइन। त्यही पनि तपाईँहरूले पक्कै पनि यो घर निर्माणको लागि सहयोग गर्नुहुन्छ भन्ने आश छौँ। हामी टिमले नै सबैतिर गरिरहेका छौँ होइन। अब म यहाँ बसेँ, उहाँले कता हेर्नुपर्ने हुन्छ, अब एकजना त ढुक्कै हेर्नु पऱ्यो। अब यहाँबाट फेरि एउटा एकछिन अलिकति एकछिन सकिहाल्छु।
अनि अर्को कुरा एकछिन, अर्को कुरा मेरो व्यक्तिगत सुन्नु मेरो व्यक्तिगत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो झ्याल ढोकाको लागि चाहिँ सुलोचना दिदीले मलाई 5000 पठाउनु भएको छ र मेरो व्यक्तिगत तर्फबाट 10,000 लु 15,000 चाहिँ मैले मेरो व्यक्तिगत 10,000 र सुलोचना दिदीले पठाउनु भएको 5,000 15,000 पैसा चाहिँ मैले यहाँ झ्याल ढोकाको लागि सेभ गरेको छु।
यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
यो जानकारी गराउँछु। अब बाँकी मेरो व्यक्तिगत
व्यक्तिगत तपाईँले दिनुभयो एकदमै। हेर्नुहोस्, आज मैले थर्काएर मात्रै आज खेम देवानले 10,000 पैसा यो घरमा लगाउनु भएको छ, सहयोग गर्नुभएको छ है। मैले पनि धेरै सहयोग गर्न चाहन्छु आज चाहिँ होइन मैले पनि गरिरहेको छु।
स्यालुट गर्न चाहन्छु।
मैले पनि सामानहरू यो हरेक कुराहरू यहाँ सुन्नु, यहाँ ढुवानी चाहिँ टाढो भएको छ, सामान लिनु जानु यहाँ पाउँदैन। अब एकजना त खडिराख्नुपर्छ, घरि काँटीले, घरि केले, घरि केले, घरि केले, कुदेको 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 कुदेको।
थाहा छ त, त्यही र त बस्नुपर्छ भनेको, बस्नै पर्छ,
त्यही भएर म चाहिँ बसिरहेको छु। जे होस्, श्याम सर पहिला कविता तामाङकोमा निरन्तर बसिरहेको हो, म पनि यहाँ बसेँ।
बसेकै हो।
तर तपाईँ चाहिँ लखर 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 घुम्यो होइन, कुकुर जस्तो।
अनि श्याम सरलाई नि भेट्न जानु पर्यो,
त कार्तिकमा कुकुर जस्तो लखर लखर है। एकदमै म
श्याम सरलाई नि भेट्न जानै पर्यो, यहाँ विक्रमलाई नि भेट्न आउनै पर्यो। अनि नत्र उताको यतै कनेक्सन फेरि आउट हुन्छ नि त, ब्यालेन्स मिलाउनु परेन।
एकदमै रमाइलो। ल ल अब
अब हामीसँग जम्मा जम्मी 85,000 पैसा भेला पार्नु छ क्या है। 15,000 भयो, 85,000 जति पैसा भेला भयो भने झ्याल ढोका चाहिँ बस्छ।
ठिक छ।
हात्ती छिर्यो पुच्छार अड्क्यो भन्ने कहानी सुन्नुभएको छ छैन होला? अब सुन्नुहोस्, यो घर त्यस्तै भएको छ। यो हाम्रो इलाममा बनाउँदै गरेको सुशीला राईको घर हो र यो घरको अब टिन पनि लागिसक्यो भन्दा हुन्छ, टिन पनि आइसक्यो, भोलिदेखि ठोक्ने कुरा छ। यहाँ काठसाठ सबै भइसक्यो, बस झ्याल ढोका मात्रै बाँकी छ क्या। अब प्लास्टर र ढलाई त्यो पनि लगभग लगभग सम्भव छ, तर झ्याल ढोका चाहिँ सम्भव छैन। किन भन्नुहुन्छ भने 5वटा झ्याललाई र 4वटा ढोकालाई हामीसँग चाहिनुपर्ने पैसा लगभग 95,000 रहेछ। फिटिङ सिटिङ गर्दाखेरि 1,10,000 समथिङ पुग्दो रहेछ। अब त्यति पैसा छैन हामीसँग। अब त्यो नभइसकेपछि चाहिँ के गर्ने त होइन? हामीले सुरुदेखि नै इस्टिमेट गर्दै गर्दै आउँदाखेरि त्यति चाहिँ अपुग नै हो हाम्रो। अनि अब दिदीले अपरेसन पनि गर्नुपर्ने अवस्था थियो, त्यो पनि गऱ्यौँ। अब अहिले आएर जसो जसो यतिको घर चाहिँ बन्यो। अब बनिसकेपछि अब झ्याल ढोका बिनाको घर कसरी बस्ने होइन? त्यो भएर हामी अप्ठ्यारो अवस्थामा छौँ। यो अप्ठ्यारो भिडियो हो, यो हात्ती छिर्यो पुछार अड्क्यो टाइपको भिडियो हो होइन? र यो घर पनि म तपाईँहरूमा आज भिजिट गर्दैछु। अब बहिनी यहाँ हुनुहुन्छ, तपाईँको घर त अब यतिको त बन्यो होइन? अब झ्याल ढोका बिना चाहिँ कसरी बस्ने त? लु भन्नुहोस्, बस्नु चाहिँ बस्ने नै हो, के लाउने झ्याल ढोकामा?
झ्यालडोकामा
प्लास्टिक के लाउने लु भन्नु?
अब सकेसम्म त सिसा लाउनु त्यो।
सिसा लाउनको लागि त फ्रेम चाहियो। अब यतिकोसम्म घर बन्दै गर्दा तपाईँ खुसी त हुनुहुन्थ्यो होला होइन? अब योभन्दा उता नहुने भएपछि चाहिँ कस्तो लागिरहेछ नि?
अब आधी खुसी आधी दुखी पनि लागिरहेछ। घर पनि बनिरहेको छ, बनि पनि सकेको छ, तर अब अड्किने सम्भावना पनि छ पैसा नपुगेकोले।
आधी खुसी। ओहो, एकैछिन ल, यो माइक तल झुन्डे छ क्या, यसलाई चाहिँ झुन्ड्याउनु हुँदैन यसरी। अनि भनेपछि आधी खुसी आधी दुखी, त्यो चाहिँ कस्तो हुन्छ?
अनि अब
यो कस्तो अवस्था, अप्ठ्यारो अवस्था होइन कि निलौँ कि फ्याँकौँ भयो नि त, त्यस्तो खालको छ।
के फ्याँकौँ।
अब घर आउनुहोस् है, यहाँ घर कस्तो बन्यो भन्ने विषयमा म तपाईँहरूमाझ देखाउँछु। आउनु भयो नि, आउनु। अब हामीले बनाउँदै गरेको घर हो। कविता तामाङको चाहिँ घर कम्प्लिट भइसक्यो होइन। आयो यतापट्टि ठुलो कोठामा आउनु है, होइन, यो ठुलो कोठामा अब आउनु। यो चाहिँ तपाईँको ठुलो कोठा होइन त, सिटिङ रुम। यतापट्टि एउटा कोठा छ, अझ यतापट्टि एउटा कोठा छ होइन त। अनि के भन्नुहुन्छ अब हामीसँग त पैसा त अब लगभग लगभग सकियो होइन। अहिले पछिल्लो समय एकजना दिदी हुनुहुन्छ, सुलोचना गुरुङ, खोटाङ उहाँको ठेगाना चाहिँ, उहाँले रु 5000 रुपियाँ पठाइदिनु भएको छ। अब अहिले हामी इलाम जिल्लामा आइपुगेका छौँ। इलाम जिल्लामा साँच्चीकै भन्नुपर्दा अहिलेको समयमा धेरै ठुलो क्षति छ। अब त्यो क्षति भयो भन्दैमा यो त्यतिकै छोड्ने कुरा पनि त भएन होइन। त्यो भएर पनि तपाईँहरूमाझ पस्किरहेको। अब यो घर लगभग लगभग 70% त काम सकिएकै हो साँचो कुरा भन्नुपर्दा। अब केही 30% कामहरू बाँकी रह्यो, त्यति नै हो। त्यतिको लागि चाहिँ हामीलाई एकदमै अप्ठ्यारो अवस्था नै छ यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले यसरी नै आज सुलोचना दिदीले 5000 लगाइदिनु भयो। अब अरू बाँकी सबैजनाले 5-5 हजार, 2-2 हजार, 1-1 हजार गरेर चाहिँ सहयोग गरिदिनु भयो भने चाहिँ यो घर कम्प्लिट हुन्छ भन्ने मैले ठुलो आश राखेको छु। अब हेर्नुभयो नि, हामीले पनि सक्दो पहल गरेकै हो होइन। विक्रम सर त यहीँ बसेर चाहिँ गरिरहेको थियो होइन। अब गर्दा गर्दा पनि अब हुँदैन त के गर्ने हौ?
अब देश विदेशमा हुने सम्पूर्णलाई म अब फेरि पनि हात जोड्दै भन्न चाहन्छु,
सहयोग गरिदिनु भन्नुहुन्छ अनि घर बनाएर बस्ने मस्तले होइन त। अनि ठिक छ, अब भोलिदेखि टिन लाउने कुरा छ होइन, टेन्सन नगर्नु। अनि यहाँनिर अरू मैले देखेको चाहिँ के भने अब त्यो अरू घर जस्तो वायरिङ राम्रो गर्न अब त्यो त झन् सम्भवै छैन, पैसै पुग्दैन होइन। एटलिस्ट झ्याल ढोका मात्रै लाउनु पाए पनि हुन्थ्यो, त्यति मात्रै हो। अब ढोका मात्रै लाएर झ्यालमा त यसो प्लास्टिक मात्रै टालेर पनि 2-4 दिन त बस्न सकिन्छ होइन। त्यो पनि मेन चाहिँ ढोकै हो हामीलाई चाहिएको चाहिँ। अब यतिसम्म गर्दाखेरि पनि भएन भने चाहिँ अब के गर्ने त हौ? म त अप्ठ्यारोमा, मैले त केही भन्नै सकिनँ।
अब
तपाईँहरूको बेच्ने कुरा केही छैन?
केही पनि छैन, त्यही बाख्रा अधिया हो, त्यही हो।
अध्या हो त्यो बाख्रा चाहिँ, अध्या भन्नाले अरूको बाख्रा, अरूको बाख्रा पालिदिएको, आफ्नो पनि होइन।
हजुर, आफ्नो निजी छैन।
अब यतिसम्म सहयोग गर्यो, बाँकी अलिकति त आफैले गर्दा नि हुन्छ भन्ने कमेन्टहरू पनि गरेको थियो। अब आफ्नो
अब सक्ने त गरिहाल्छु नि हामी पनि,
अनि अब सक्ने चाहिँ के छ त?
अब सक्ने त केही पनि छैन।
के पनि छैन होइन त। हो त्यही भएर त के अरे बाख्रा पनि अध्या अरूको, अनि अरू के छ?
हजुर, अरू त केही पनि छैन।
अरू केही पनि छैन है। यही यस्तै छ अवस्था यहाँनिर। अब यो हेर्नु, झ्याल यही भइहाल्यो, कोठा यही भइहाल्यो, जम्मा 3वटा कोठा छ होइन। यो चाहिँ सिटिङ रुम पनि भनिन्छ, ठुलो छ। यहीँ किचन बनाएर सिटिङ यसैमा गर्दा पनि फिट भइहाल्छ। दुईवटा रुम बस्न सुत्नलाई, दुईजना छोरीहरू छन्, उनीहरूको लागि यति भए चाहिँ कम्प्लिट प्याकेज हो। घर चाहिँ राम्रो घर पनि हो यतिको। अब बनाउँदै जाँदाखेरि कतिसम्म के हुन्छ त्यो अब समयले बताउँछ क्या यो। त्यही भएर चाहिँ तपाईँहरूमा सुरुदेखि नै मैले भनेको थिएँ, मैले सुरुदेखि नै हिसाब भनिरहेको थिएँ क्लियर रूपमा, झ्याल ढोका लाउने पैसा हामीसँग पुगेको छैन, बस टिन लाउने आएको छ, काठ आएको छ, सिमेन्ट आएको छ, बालुवा आएको छ, गिटी आएको छ, यो ब्लक लाउने पैसा आएको छ, झ्याल ढोकाको पैसा हामीसँग आएको छैन भनेर तपाईँहरूमाझ मैले सुरुदेखि नै भनेको थिएँ। अहिलेसम्म पनि भनिरहेको छु। कसैले पनि झ्याल लगाइदिनु भाइ भनेर पठाइदिनु भएको छैन। पठाइदिएको भए सायद हामी यो कम्प्लिट छैन। यही म तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु र हामी इलामको सम्पूर्ण अपडेटहरू तपाईँहरूमाझ राख्दै जाँदैछौँ। भोलिदेखि फेरि हामी इलामको कुना कुनामा कहाँ कहाँ के के भयो भन्ने विषयमा पनि हामी तपाईँहरूमाझ अपडेटहरू राख्नेछौँ। र इलाममा साँच्चीकै भन्नुपर्दा 37 जनाको मृत्यु भयो भने कतिजना बेपत्ता भयो त्यो थाहा छैन अहिलेसम्म, र कतिको घरबार विहीन छ, कति त्यतिकै पालमा बसिराख्नु भएको छ। अब त्यसरी त्यो प्राकृतिक प्रकोपले गर्दाखेरि चाहिँ विपत्तिमा परेका सबैजना, त्यसरी आपद विपदमा परेका सबैजनालाई पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यता त्यसरी बिजोग भयो भन्दैमा हामीले फेरि यो यतिको त छँदैछ त भनेर छोड्ने कुरा पनि भएन होइन। यो चाहिँ एउटा हात्ती छिर्यो पुच्छर अड्क्यो टाइपको हुन्छ, न बस्न पनि मिल्यो न त्यतिकै छोड्न मिल्यो होइन। अब यो यतिकै छोड्यो भने झन् बिग्रिन्छ यो। अब यसलाई अलिकति बनाउँ त अलिकति केही मात्रामा रकम पुगेको छैन, यति नै म तपाईँहरूमा जानकारी गराएँ होइन।
अब तपाईँ एक हिसाबले कसरी खुसी पनि छु दुखी पनि छु होइन त?
दुखी पनि छु।
झ्याल ढोका मात्रै लाउनु पाए, बाँकी प्लास्टर भन्ने कुरा खलिबली होइन, झ्याल ढोका मात्रै लाउनु पाए पनि टिन त भोलिदेखि ठोक्ने भइहाल्यो, झ्याल ढोका मात्रै लाउनु पाए बस्न सकियो होइन त?
सब
अरू ठुलो चाहना छैन क्या, चिटिक्क बनाउने सब गर्ने रङ रोगन गर्ने त्यतिसम्मको चाहना पनि छैन, भए पछि कमाएर गर्नु नगर्नु होइन, बस झ्याल ढोका मात्रै लाउनु पायो भने भइगयो है।
हुन्छ।
अब के भन्नुहुन्छ झ्याल ढोकाको लागि कसैले चाहिँ लु बहिनीलाई के अरे तपाईँको नाम अस्मिका, अस्मिका राईको तर्फबाट एकचोटि सबैजनाले भिडियो हेरिराख्नु भएको छ, भनिदिनु होला।
अस्मिका राई।
म छु सानो नानीको तर्फबाट।
सम्पूर्णलाई म नमस्ते भन्न चाहन्छु। देश विदेशमा हुने सम्पूर्ण आमा दिदी दाजु
दाजुभाइ सबैजना
लाई फेरि पनि म हात जोड्दै भन्न चाहन्छु, सक्दो मलाई सहयोग गरिदिनु होला। मेरो घर चाहिँ
झ्याल ढोका मात्र लगाइदिनु भयो भने भइगयो होइन?
हुन्छ, त्यति चाहिँ सहयोग गरिदिनु होला।
जम्मा कतिवटा ढोका छ? एउटा, दुईवटा, तिनवटा, तिनवटा ढोका, ए चारवटा ढोका, एउटा दुईवटा तिनवटा चारवटा ढोका, झ्याल एउटा दुई तिन चार पाँचवटा झ्याल होइन?
3 4 4 4
यति लगाइदिनु भयो भने भयो होइन त?
हुन्छ,
त्यो पनि अल्मुनियमको होइन त? अल्मुनियमको झ्याल ढोका लगायो भने भइगयो। अब त्योभन्दा अरू त उपाय छैन है।
छैन नि।
हस्, हामी यति नै जानकारी गराउँछौँ। अहिले इलामको सुशीला राईको घर चाहिँ यतिसम्म बन्यो है भनेर पनि म तपाईँहरूमाझ देखाउँदैछु। र के पुगेको छैन यहाँ भन्नुहुन्छ भने यही हो, बस झ्याल ढोका मात्रै हो। अब राम्रो वायरिङ प्लम्बिङ गर्ने ठाउँ त छ, अब पैसा पुग्दैन अब होइन, नत्र त गर्दा त हुने हो, त्यो पनि छैन। अब प्लास्टर भन्ने कुरा पनि अब सायद झ्याल ढोका बस्ने, टिन लाउने अनि यहाँ मुनि ढलाइ गर्ने, यतिकैमै बस्नु चाहिँ मिल्यो, दुःख सुख यति भए पनि धेरै कुरा हो होइन। अब पैसाले पुग्यो भने झ्याल के अरे प्लास्टर पनि गरौँला, अब पुगेन भने एटलिस्ट झ्याल ढोका चाहिँ लगाइदिउँ भन्ने हामी सबैको धारणा हो र सबैलाई म यो अपिल पनि गर्न चाहन्छु।